भूपेन्द्रको घरमा एक्कासी सुकुमायाको उपस्थित भएपछि सारा भूपेन्द्रका परिवारहरूको भने होस उडेको छ। अब भुन्टीलाई जसरी त्यो अवस्थामा पुर्याएका छन् त्यसरी नै भूपेन्द्रका परिवारहरूको पनि त्यो अवस्थामा पुग्ने पालो आइसकेको छ र अब सुकुमायाले त्यतिकै भने यिनीहरूलाई छोड्नेवाला भने छैनन्, किनकि बिचरा भुन्टी अहिले पागल बनेकी छिन्। न आफ्नो दाजुलाई चिन्छिन् न त भाउजूलाई नै। दाजुले जब घर लिएर गएका छन् तर टोकले पनि आफ्नो ससुरालीमा बसेको भएर टोकलेलाई पनि धेरै ठुला ठुला समस्याहरू भने पक्कै छन्, तर पनि आफ्नो बहिनीको त्यो हालत र त्यो अवस्था देख्दा टोकलेको मन भने थामिएन। भुन्टीको नजरमा हेर्दै आँखाभरि आँसु बनाउँदै भुन्टीको अनुहार हेर्दै केही बोल्न सकेका छैनन्, तर जवाफ भने भूपेन्द्रलाई मुखभरिको दिएका छन्। हेर भुन्टु, तिमीले मात्र माया गर्ने हो, यिनीहरूले त तिमीलाई माया गर्दैन रहेछन् र यिनीहरूलाई यत्तिकै म कहाँ छोड्छु र मेरो बहिनीको यो हालत बनाएर यस्तो अवस्थामा छोड्ने यिनीहरूलाई भने म केही न केही गरेरै छोड्छु भनेर धम्क्याएका थिए। सारा भूपेन्द्रका छिमेकीहरू पनि छक्क परेका थिए। भूपेन्द्रले आखिर आफ्नै श्रीमती माथि किन यस्तो दुर्व्यवहार गरे त? र अब सुकुमायाले भने भूपेन्द्र र भूपेन्द्रको परिवारको पुनः भुन्टीलाई जस्तो हालत बनाएका छन् त्यस्तै हालत बनाएको हेर्न चाहन्छौँ र त्यो हेर्न देख्न पाउनलाई पनि केही समय पर्खिनु पर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्ते, जय नेपाल।